जसले सोच्यो, यो बनायो, उहाँहरूलाई धन्यवाद। एकदम राम्रो ठाउँमा खेलाडी उत्पादन गर्नलाई बहुत राम्रो, बर्डघाटको विकासको लागि र खेललाई अझ उत्कर्षमा लानको लागि पनि यो बहुत राम्रो थियो, यो जरुरी थियो यहाँ बर्डघाटमा। यो कबड्डी हल बहुत राम्रो लाग्यो। आज म फर्स्ट टाइम आउनु पाएँ यहाँ। सुनेको थिएँ राम्रो छ भनेर, राम्रो छ। यहाँको नियम मलाई मन पर्यो। मासिक शुल्क बुझाउनुदेखि लिएर सरसफाइमा पनि बहुत ध्यान दिएको रहेछ यहाँ। र सबभन्दा खुसी लाग्यो, कोही कसैलाई गाली नगर्ने के, मजाले सिकाएर पनि गाली नगर्ने, खेल्न पनि राम्रोसँग खेल्ने, एउटा अनुशासित भएर। यो बर्डघाट ब्याडमिन्टन क्लबलाई धन्यवाद, एकदम राम्रो ठाउँमा बनेको छ यो। यसलाई अब स्थानीय स्तरबाट सहयोग भयो भने अझै राम्रो हुन्छ है। ठुलो एरियामा अवस्थित छ यो। यति राम्रो ठाउँ, भविष्यको लागि खेलाडी उत्पादन गर्ने ठाउँ राम्रो छ यो। अब नगरले अझै बढी वास्ता गरेर यसलाई स्थानीय स्तरबाट बहुत सपोर्ट, साथ सपोर्ट भयो भने एकदम राम्रो हुन्छ यो। हाम्रो बर्डघाट नगरपालिकामा एकदम राम्रो चिज रहेछ, खुसी लाग्यो मलाई। यति मजाको सरसफाइ, एकदम मजाको लाग्यो त, कति राम्रो राम्रो ठाउँमा बनाएको छ कबड्डी हल। सबैले सहयोग गरौँ है साथीहरू। बर्डघाट कबड्डी हल दामी ल। यत्रो कबड्डी हल गएँ म, मलाई सबभन्दा मन पऱ्यो बर्डघाट कबड्डी हल। यस्तो मजा यार, आहा हेर, सबै व्यवस्थित, कति राम्रो, बाप रे बाप यार। खेलाडी पनि कस्तो अनुशासित यार, कोही फोहोर नबोल्ने, रफ नबोल्ने, मिस्टेक हुँदैन, हाँसेर खेल्छन्, कति मजाको लाग्यो। अन्त जुत्ता चप्पल बाहिरै, भित्र जान पाइँदैन, यति राम्रो। ल ल है साथीहरू, मासिक शुल्क बुझाउँ, राम्रोसँग खेलौँ ल, खेल खेलौँ, स्वस्थ रहौँ, मस्त रहौँ। बर्डघाटको कबड्डी ठुलो छ यार। बर्डघाट कबड्डी हल ठुलो छ, तिनवटा कोर्ट रहेछ यहाँ, मजाको ल, राम्रो लाग्यो यार। एकदम अनुशासित खेल। दामी, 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 ल, राम्रो। बर्डघाट कबड्डी हल मजा छ ल।
17-14।
मजा मजा, जे होस्, बर्डघाट कबड्डी हल ठुलो ठुलो, सबै नियम पनि कति राम्रो हुन्छ, पुरै जुत्ता खोलेर आउनुपर्ने, सलक्क जुत्ता खोलेर आउनुपर्छ यहाँ, जुत्ता लगाएर पाइँदैन। सफा सबै हेर्नु कति सफा छ। आहा, सबै अनुशासनमा खेल्दैछन् यहाँ त। अनुशासनमा कोही फोहोर बोल्दैनन्, रफ नबोल्ने छन् जस।